नमस्कार। म आज एकदम छोटोमा तीनवटा विषय उठान गरेँ है। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा 11 दिनको भारत भ्रमण सकेर आज काठमाडौँ फर्किन्, अर्थात् 8 चैत 8 गते फर्किन्। त त्यो 11 दिनमा उनले के गरिन् होला भन्ने एउटा आम प्रश्न छ, किनभने देशको परराष्ट्र मन्त्री हो, नेपाली कांग्रेसकी नेत्री हो, सभापति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी अर्धाङ्गिनी। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संक्षिप्त पत्रकारहरूसँग कुरा गर्दै के भनिन् भने, गजबको कुरा भनिन्, भारत भ्रमणको क्रममा मैले के पाएँ भन्दा उनी के भन्छन् भने, वर्तमान सरकार परिवर्तनको पक्षमा भारत नरहेको आशय मैले पाएँ र यो अहिलेको सिस्टम अर्थात् यो प्रणाली अर्थात् व्यवस्था, संघीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान यो परिवर्तन होला जस्तो भन्ने आशय हुनुपर्छ भन्ने आशय मैले पाइनँ है भनेर उनले जवाफ दिइन्। एस जयशंकर भारतका विदेश मन्त्रीलाई पनि मैले भेटेँ, नरेन्द्र मोदीलाई त मैले प्रयास पनि गरिनँ, भेटिन पनि, अर्थात् प्रयास त गरेको नभेटेको भन्ने अर्थ लाग्छ यसको अर्थ। त 11 दिन उनले व्यतीत गरिन्। बाबाधामको दर्शनको कुरा थियो, रेगुलर फेरि त्यो हेल्थ चेकको पनि कुरा रह्यो र रायसिना डायलगमा विभिन्न देशहरूसँग र आफ्नो देशको तर्फबाट प्रतिनिधित्व गरे भनेर गौरव पनि गरे। यो हेर्दाखेरि विचित्र लाग्छ, हाम्रो देशको परराष्ट्र मन्त्री विदेशबाट फर्किँदा भारत यो सिस्टम परिवर्तनको पक्षमा नरहेको आशय मैले पाएँ त भनेपछि यो कस्तो सिस्टम रहेछ, कसले ल्याइदिएको रहेछ, यसलाई यसरी बुझ्नु पर्यो। अब खड्गप्रसाद ओली उनको जो प्रधानमन्त्री छन् उनको प्रयास निरन्तर छ, भारतले कहिले बोलाइदेला कहिले बोलाइदेला। फ्याट्ट अस्ति कतै आउने असारमा केपी शर्मा ओलीको 81 82 असारमा केपी शर्मा ओलीको भारत भ्रमण हुन सक्ने कुरा डाक्टर आरजू राणा देउवाले पनि कतै छ्यास सार्वजनिक गरिन्, ओलीकै मानिसहरूका तर्फबाट पनि सार्वजनिक भएको छ। यो एउटा अब हेरौँ असारसम्म फेरि हेरौँ, उनले त्यहाँ भारत भ्रमणमा गर्न पाए भने अर्थात् आशीर्वाद प्राप्त गर्ने यो सोच छ। अस्ति राजाको स्वागतमा एकजना उत्तर प्रदेशका मुख्यमन्त्रीको कसैले पोस्टर सार्वजनिक गर्यो भनेर रुवाबासी, खास गरी एमाले वृत्तमा यो यस्तो छ त ओलीकै परराष्ट्र मन्त्री यसो भन्छन्। अर्कोतर्फ बोआओ सम्मेलन, चीनको बोआओ सम्मेलन जो सन् 2001 मा त्यसको घोषणा भयो, त्यसदेखि रेगुलर यो जारी छ, वार्षिक सम्मेलन हुन्छ। राजा वीरेन्द्र त्यसको प्रमुख अतिथि, विशिष्ट अतिथिको रूपमा बोआओ सम्मेलनमा सहभागी भएका थिए। भारतले भन्ने गरेको यो अहिलेको सरकार प्रो चाइनिज सरकार, त्यो प्रो चाइनिज सरकारको तर्फबाट खास प्रतिनिधित्व कोही नहुने भएछ र त्यहाँ चाहिँ बेजिङमा रहेका नेपाली राजदूत कृष्ण प्रसाद ओली उनले प्रतिनिधित्व गर्ने कुरा सार्वजनिक भयो। देशको दोस्रो ठूलो शक्तिशाली देश, त्यसमा पनि चीन हाम्रा लागि अहम महत्वको छ। भारत पछिको चीन महत्वपूर्ण देश छ हाम्रो छिमेकमा, किनभने भारत पहिलो प्राथमिकतामा पर्छ हरै हिसाबले, दोस्रोमा चीन पर्छ, त्यसपछि अमेरिका हाम्रा लागि महत्वपूर्ण छ भने त्यसपछि युरोपियन मुलुकहरू, बेलायत अनि युरोपियन मुलुकहरू पर्दछन् मेरो विचारमा। त यस्तो अवस्था चीनको त्यो बोआओ सम्मेलनमा कोही सहभागी नहुने, ती राजदूत मात्रै सहभागिता दर्शाउने भनेपछि यो पनि अर्को एउटा आश्चर्य रह्यो। अब सवाल के रह्यो भने यो जुन हाम्रो जुन अहिलेको अवस्था छ, यो अवस्थाले के संकेत गर्छ भने हामी बडा तन्नम अवस्थाका मानिसहरूलाई नेताको रूपमा, राज्य सञ्चालकको रूपमा ग्रहण गरिरहेका छौँ। के बोल्नु हुने के बोल्नु नहुने त्यो उनीहरू भ्याउ पाउँदैन।
खड्ग प्रसाद ओली प्याङ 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 बोल्छन्। अर्कोतर्फ पुष्पकमल दाहालको त्यो मुखमा कुनै लगाम छैन। यो देशको म प्रधानमन्त्री थिएँ, भोलि पनि हुन सक्छु कि भन्ने ढङ्गको पनि छैन। मन परी खड्ग प्रसाद ओलीको त लगाम लाग्ने कुरै छैन, किनभने अब चिकित्सकहरू भन्छन् उहाँ अर्कै खालको ओखती खानुहुन्छ, त्यसकारण त्यसको नेगेटिभ इम्प्याक्ट हो भन्छन्, अर्थात् नकारात्मक त्यो प्रभाव हो भन्छन्। त यसले हाम्रो देश कुनै पनि बेला भड्खालोमा पर्छ भन्ने संकेत गर्छ र परिपक्वता, परिपक्व नेतृत्वको नेपाली जनलाई अभाव त्यो खड्किरहेको छ। यो समग्र घटनाले त्यही संकेत गर्छ र मैले आजका लागि यति मात्रै प्रस्तुत गरेँ, किनभने डे टु डे घटनाक्रम यस्तै ढङ्गले जुन ढङ्गले विकास भएको छ त्यसको म अपडेट सामान्य कुराहरू तपाईहरुले थाहा पाइराख्नु भएकै छ। तथापि यी कैयौं विषय मानिसलाई के लाग्छ भने कसरी बुझ्ने होला, कसरी यो विषयलाई चाहिँ हामीले विश्लेषण गर्ने होला भन्ने लाग्छ नि। त कस्ता अपरिपक्व मानिसहरू यो देशमा छन्, तपाईले यो एक हिसाबले आफै पनि लक काट्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। मैले यति मात्रै सम्झाएँ आजलाई। यहाँहरू समक्ष म भोलि फेरि अलग विषय लिएर प्रस्तुत हुनेछु। धन्यवाद।